ल 327 नम्बरबाट।
हाम्रो अत्यन्त जीवित प्रेमी पिता, तपाईँलाई धन्यवाद दिन्छौँ।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढौँ र मानौँ तिम्रो जीवनमा सहायक बन्छ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। अनि यस घरमा फर्स्टचोटि नै लुकाको किताब 19 अध्यायको 1 देखि। अनि येशू यरीहोभित्र पस्नु भएर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। 2 5 सबैले पढ्नुहोस्। अनि उहाँ को हुनुहुँदो रहेछ भनी तिनले येशूलाई हेर्न खोजेका थिए, तर भिडले गर्दा तिनले सकेनन्, किनकि तिनी पुड्का थिए। 4 5 होइन त। अनि जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ। 6 7 पढ्दैछु। अनि जब तिनीहरूले यो देखे तब तिनीहरू सबै यसो भन्दै गनगनाए, लौ तिनी त पापी मानिससँग पाहुना बस्न गए। 8। अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। 10। ल हामी सहायताको सानो प्रार्थना गरौँ। ल प्रभु पिता, तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ येशूको नाममा सुनिकन ग्रहण गर्नुहोस्। आउनुभएको छ। यस घटनाले साँचो कुरा पाएको छ, यो घटनाले उद्धारको कुराहरू पाएको छ, यो घटना मुक्तिको कुराहरू पाएको छ है। हेर्नुहोस् त, साँचो कुरा हो। आज यो घरमा हामीले आनन्द मनाउनु पाएको नि त होइन, र आनन्दमा हो बहट गर्नको लागि आएको हामी है, एउटा खुसी मनाउनको लागि है, परमेश्वरको वचन सुन्ने होइन मौका हेर्नुहोस् त, यस घरनाले आज पाएको छ है। आज यो एउटा मौका हो, बुझ्नुभयो, यो एउटा ठुलो मौका प्रभुको वचन। ठ्याक्कै त भैरवको मन्दिरकै छेउमा मेरो पुर्खौली ती हो। अब यो पहिला केटाकेटी पनि हिँडेको जग्गा पनि होला थियो होइन, ती भैरवको ठ्याक्कै त्यो पुरानो इँटा भट्टी निरै हो, ती हो नजिकै, बेसी पनि टाढो, जन्म यता मेरो यही होइन। 2004 सालमा मैले पानी ट्याङ्की, हामी त्यतिखेर पानी ट्याङ्कीमा जान्थ्यौँ, पानी ट्याङ्की सेवाघरमा जान्थ्यौँ होइन। पानी ट्याङ्कीमा मैले हाम्रो बेन्जामिन यहाँनिर होइन, उहाँ प्रभुको दास हुनुहुन्छ, उहाँद्वारा नै मैले त्यतिखेरको उमेर होइन, भर्खर 12-13 वर्षको उमेर थियो होला है, त्यो 12-13 वर्षको उमेर त पुरानो भवन यतापट्टि है, त्यहाँनिर मैले रातिको 12 नयाँ सालको दिन पनि पाएको दुईजना थियौँ हामीले होइन, नयाँ सालमा पाउने है। यो कुनै यो है आज है, आज हामी धर्म कर्म पसेको पनि होइन, तर साँचो उद्धार पाउन पसेको हामी, साँचो मुक्ति पाउनको लागि हामी आएको नि त, साँचो शान्ति पायौँ। हामी अशान्तिमा थियौँ नि त, हामी अशान्तिमा थियौँ, मेरो जीवन अशान्तिमा थियो, म एउटा है मेरो व्यक्तिगत मेरो जीवन एउटा अशान्तिमा थियो है, एउटा व्यक्तिगत मेरो जीवन अशान्तिमा थियो मेरो होइन, म थाहा थिएन होइन, बाहिर त एकदम ठिक्कै होइन प्रभुलाई है, आज त्यो समय बाहिर त मेरो जीवन एकदम ठिकठाक थियो, तर भित्री मेरो जीवन चाहिँ मेरो के थियो, अशान्तिले भरिएको जीवन थियो है, अशान्तिले भरिएको जीवन थियो। तर साँचो कुरालाई मैले पाएँ, साँचो मुक्तिलाई मैले पाएँ, साँचो जीवन चाहिँ यहाँ रहेछ, साँचो उद्धारको कुरा चाहिँ यहाँ रहेछ। हेर्नुहोस् त, आज यो उद्धारको कुराहरू अनि मैले पाएँ, अनि म है हामी अरूलाई पनि बताउँछौँ है, हामीले अरूलाई पनि हामी बताउनुपर्छ यो कुरा चाहिँ है। हामी साँचो कुरा यो हामीले पाएका छौँ, किनभने प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँ धर्म परिवर्तन गर्न आउनुभएको होइन है। अनि यो बाइबल मैले पढेँ, धेरै पढेँ मैले है, अहिले प्रभुलाई विश्वास गरेको 20-21 वर्ष भइसक्यो है, तर मैले धर्मको कुरा चाहिँ मैले पाएको छुइनँ। तपाईँले पाउनुभयो? कसैले पाउनुभयो? धर्मको कुरा पाउनुभयो? भन्नुहोस् त। है, धर्मको कुरा पाउनुभयो तपाईँले? यत्रो पढ्नुभयो, यहाँ यो बाइबलमा चाहिँ धर्म भन्ने कुरा पाउनुभएको छ? म त पाएको छुइनँ है। म त यत्रो पढेँ, यो त धर्मको होला, यो धर्मशास्त्र होला हौ, यो त धर्मशास्त्र त होइन, यो त पवित्र शास्त्र लेखिएको छ, पवित्र बाइबल छ यो त हो। हेर्नुहोस् त, यो मुक्तिको कुराहरू छ है, यो धर्म कर्मको कुराहरू छन् नि, यहाँनिर साँचो मुक्तिको कुरा प्रभु येशू ख्रीष्टको अर्थ के हो? हामीले कतिले भन्नुहोस् त, प्रभु येशू ख्रीष्टको अर्थ के हो? कसलाई थाहा छ है? प्रभु येशू ख्रीष्टको अर्थ के हो? प्रभु येशू ख्रीष्ट संसारमा किन आउनुभयो? अब संसारमा हेर्नुहोस् त, अब 25 डिसेम्बरको दिनमा रमाइलो गर्छ, अहिलेदेखि मान्छे क्यारोलै खेल्न थालेको छ। हेर्नुहोस् त के हो, प्रभु येशू मसीह किन जन्म लिनु भयो होइन? तर आज हामीलाई त बाइबलले भन्छ जन्म भन्दा मृत्युको दिन चाहिँ असल हो भन्छ नि त, मृत्यु होइन, जन्म भन्दा मृत्युको कुरामा होइन, गुड फ्राइडेहरू मान्छन् होइन। एकदम किन प्रभु येशूको जन्म लिएर मात्रै भएन नि त, प्रभु येशूको जन्म लिएर मात्रै भएन, उहाँ चाहिँ हाम्रो लागि मर्नु भयो, उद्धार पाउनु दिनको लागि। प्रभु येशूको जन्मेर मात्रै हाम्रो उद्धार भएन, प्रभु येशूको जन्मेर मात्रै संसारमा आएर मात्रै हाम्रो उद्धार भएको होइन। प्रभु येशूको यो संसारमा आइकन उहाँ हाम्रो निम्ति मर्नु भयो, गाडिनु भयो, 3 दिनको बाद बौरी उठ्नु भएको छ हाम्रो प्रभु येशू ख्रीष्ट। अहिले पनि इजरायलमा तपाईँ जानुहोस्, इजरायलमा धेरै मान्छेहरू त्यहाँनिर होइन, अब के अरे मान्छेहरू त्यहाँ घुम्न गएको छ है। त्यहाँनिर एकजना के अरे हाम्रो के अरे दिदी होइन जानुभएको छ क्या दमकबाट है, उहाँले हालिराख्नुहुन्छ क्या इजरायलमा अहिले पनि प्रभुको चिहानहरू है खाली छ। प्रभु येशू ख्रीष्टलाई है त्यो क्रुसमा राखेको ठाउँ, प्रभु येशू ख्रीष्ट हिँड्नु भएको ठाउँ है, प्रभु येशू ख्रीष्ट हरेक त्यहाँनिर जग्गा जग्गा घुम है देखाउनुहुन्छ क्या। हेर्नुहोस् न, अहिले पनि इतिहास चाहिँ के हो त, साँचो छ। इतिहास चाहिँ अहिले पनि के छ, साँचो छ इतिहास है। यसै कारणले प्रभु येशू ख्रीष्टको अर्थ हो पापदेखि छुटकारा, पापदेखि मुक्ति। याद गर्नुहोस् है, भोलि तपाईँलाई के हो प्रभु येशू मसीह भनेको, प्रभु येशू मसीहको अर्थ के हो भनेर के भन्नुहुन्छ, के भन्छ भन्नु हो, के भन्नु भन्नु त, पापदेखि मुक्ति, उद्धारकर्ता है, उद्धारकर्ता हो क्या हाम्रो प्रभु येशू ख्रीष्ट। उद्धारकर्ता बनेर यस संसारमा आउनुभयो, उद्धारकर्ता बनेर हाम्रो लागि यस संसारमा आउनुभयो। अनि उहाँले पश्चातापको कुराहरू गर्नुभयो। मर्कुस 1 है त 15 पदमा भन्छ है, अहिले पढ्नुहोस् त 1:15 के लेखिएको छ यहाँनिर, झट्टै पढ्नु त, ल झट्टै मर्कुस 1:15 पद।
र भन्नुभयो, समय पुरा भएको छ
र भन्नुभयो, यहाँ त्यो समय पुरा भएको छ,
अनि परमेश्वरको राज्य नजिकै आएको छ।
परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर,
पश्चाताप गर र सुसमाचारमा विश्वास गर।
सुसमाचारमा विश्वास गर। याद गर्नु, कस्तो दामी कुरा है, त्यो मैले पनि पाएँ क्या। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ धर्म परिवर्तन गर्न आउनुभयो भएन, उहाँ धर्मको प्रचार गर्न आउनु भएन। उहाँ धर्म, मेरो धर्ममा आऊ है, मेरो धर्ममा भित्र पस, मेरो धर्ममा त यति उद्धार छ भन्नु भएन। उहाँले पश्चाताप गर अनि यस है तिमीहरू फर्केर आऊ, पश्चाताप गर, सुसमाचारमा विश्वास गर। प्रभु येशू ख्रीष्ट संसारमा आउनु भयो, उहाँले धर्म प्रचार गर्नु भएन है, कुनै जाति प्रचार गर्नु भएन है। आउनुपर्छ, याद गर्नुहोस्, हाम्रो प्रभु येशू ख्रीष्ट उद्धार दिनको लागि, मुक्ति दिनको लागि हाम्रो प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु भयो है। यूहन्ना 3:16 भन्छ, पढ्नुहोस् त, यूहन्ना 3:16 के यहाँ भन्नुहुन्छ, आज प्रभुले कसलाई प्रेम गर्नुभयो अरे? यहाँ पढ्नुहोस् झट्टै झट्टै,
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
किनभने परमेश्वरले संसार यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्ना एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
उहाँले आफ्नै जन्म एकमात्र पुत्रलाई दिनुभयो,
उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस्,
उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस्, तर उसले अनन्त जीवन पाए।
तर उसले अनन्त जीवन पाओस्।
हेर्नुहोस्, अनन्तको जीवनको कुरा पो रहेछ, मुक्तिका कुरा पो रहेछ, शान्तिको कुरा पो है। यूहन्ना 14:27 त शान्तिको कुरा पो छ त्यहाँ त, शान्तिको कुरा। हेर्नुहोस् त, यस संसारमा प्रभु येशू ख्रीष्ट आउनुभयो। आज उहाँ है, आज सारा संसारलाई बचाउनुको लागि, सारा आज है, आज लोकहरूलाई बचाउनुको लागि उद्धारका कुराहरू आज है उहाँले ल्याउनु भएको छ। मुक्तिको सन्देश ल्याउनु भएको छ, जीवनको सन्देश उहाँले ल्याउनु भएको छ। उहाँले आज यस्तो सन्देश है तपाईँ र म अनि हामीलाई यस घटनाप्रति है, आज हरेक लोकप्रति, हरेक जातिप्रति आज यो मुक्तिको सन्देश भनेको कुरा हामीले कति मुक्तिको सन्देशलाई आज हामीले के गर्नुपर्छ, सुनाउनुपर्छ। यो मुक्तिको कुरा अहिलेको दिनमा त सुसमाचार के हो भन्दाखेरि अहिले विश्वासीले पनि भुल्दै गएको छ। याद गर्नुहोस् है, हामी विश्वासीले पनि सुसमाचारको कुरा भुल्दै गएका छौँ। उस विश्वासीले पनि अहिले के सुसमाचार भनेको भन्दाखेरि थाहै छैन। अब हामीले सुसमाचार हामीले सुनाउनुपर्छ, सुसमाचार जान्न हामीले गर्नुपर्छ। अहिले हामी कति के भइरहेको छौँ, सुसमाचार भन्ने कुराहरू चाहिँ अहिले के भइरहेको छ, भुल्दै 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 गएको छ। हेर्नुहोस् त, एउटा साँचो कुरा हो यो, एउटा मुक्तिको कुरा हो। प्रभु येशू संसारमा आउनुभयो है, उहाँले सारा संसारलाई प्रेम गर्नुभयो, सारा जातिलाई प्रेम गर्नुभयो, सबै लोकहरूलाई प्रभुले प्रेम गर्नुभयो। अनि उहाँले यस संसारमा मात्र पुत्र यीशु ख्रीष्टलाई के गर्नुभयो, पठाउनु भयो। जो कोही उहाँमाथि विश्वास गर्छ, जो कोही उहाँमाथि आज ग्रहण गर्छ, उहाँमाथि विश्वास गर्छ, उसले अनन्त अनन्तको मुक्ति पाउन। याद गर्नुहोस्, संसारमा अनन्त भन्ने कुरा छैन। संसारमा कोही मान्छे आज एकदम म चाहिँ अब है 100 वर्ष म बाँचिरहन्छु भन्ने कुराहरू मान्छेले होइन गरिरहेको हुन्छ। तर याद गर्नुहोस्, संसार मान्छेको जीवन छोटो छ है। मान्छेको जीवन होइन त, एउटा वचन मैले सुन्दै थिएँ, हाम्रो है आज हाम्रो मृत्यु चाहिँ नि है, हाम्रो मृत्यु चाहिँ हाम्रो टाउको माथि घुमिरहेको छ अरे क्या, बुझ्नुभयो? कतिखेर के हुन्छ हामी जान्दैनौँ होइन। बोल्दा बोल्दै हामी हिँड्दा हिँड्दै ठोक्कर खाइन्छ आज होइन, लडिन्छ, हिँड्दा हिँड्दै हामी के हुन्छ हामी जान्दैनौँ। हेर्नुहोस् त, मान्छेको जीवन केही पनि छैन। मान्छेको जीवन एउटा छोटो जीवन, बाइबलले भन्छ है, आज हामी त यस संसारमा यात्री र है परदेशीले हौँ भन्छ क्या। आउनुहोस् यहाँनिर, याद गर्नुहोस्, यहाँनिर आउनुहोस्, यहाँनिर पहिलो पत्रुसको किताबमा आउनुहोस् त, यात्री र हामी त के अरे परदेशी हौँ भन्छ क्या। यहाँनिर आउनुहोस् त, तपाईँले एक अध्याय, पहिलो पत्रुसको किताब एक अध्याय यहाँनिर बताएको छ, किन हामी चाहिँ के अरे यात्री र परदेशी हौँ भन्छ क्या। यहाँनिर 17 पदमा पढ्नुहोस् त,
अनि जसले हरेक मानिसको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ, उहाँलाई तिमीहरू हे पिता भनी पुकार्छौ भने आफ्नो परदेशी भएको समय डरसित बताऊ,
काम अनुसार न्याय गर्नुहुन्छ पुकार्छ भने परदेशी भएको जीवन आज हामी यो संसारमा के रहेछ त, परदेशी मात्रै रहेछौँ, बुझ्नुभयो? एउटा परदेशीको जीवन, एउटा परदेशीको जीवन मात्रै, एउटा परदेशी क्या मान्छे रहिरहन्छ विदेश परदेश होइन। आज हेर्नुहोस् त, आज हामी पनि यो संसारमा आयौँ, यो संसारमा आज हामी पनि आएको एउटा परदेशी जीवन है, एउटा परदेशीको जीवन लिएर यो संसारमा हामी आएका छौँ है। एक दिन हाम्रो यो रहिरहने हाम्रो घर होइन, बाइबलले भन्छ यो रहिरहने हाम्रो घर होइन भन्छ क्या। आउनुहोस् त, हाम्रो घर चाहिँ अर्कै छ भन्छ क्या। यहाँनिर हिब्रूको किताब 13 अध्यायमा आउनुहोस् त, यो रहिरहने हाम्रो घर होइन अरे है, यो है, यो रहिरहने आज यो रहिरहने आज हाम्रो घर होइन भनेर यहाँनिर बताएको छ। यसै कारणले यो घर चाहिँ है, आज यो घर चाहिँ आज हाम्रो होइन, हामी यो संसारमा परदेशी रहेछौँ है। यहाँनिर बताएको छ यो घर, यो है सर, यो रहिरहने हाम्रो सहर छैन अरे। 14 पदमा पढ्नु, 13 अध्यायको 14 पदमा,
किनभने यहाँ हाम्रो कुनै रहिरहने सहर छैन,
यो हाम्रो कुनै रहिरहने सहर छैन, हामी त
तर हामी त आउने बेला सहरको खोज गर्दछौँ।
आउनेवाला सहरको खोज पो गर्दछ। यो रहिरहने सहर होइन, हामी यो जिन्दगीभरि हामी यहीँ रहन्छौँ होला। हामीले जति नै हामी धन सम्पत्ति हामीले कमाउँ के होला हौ, जिन्दगी त के होला हौ। कतिले भन्छ मान्छेले खाए साथ लाए साथ मरेपछि रम्पसाथ है डुम्बै राजा भनिरहेको हुन्छ नि मान्छेले। हेर्नुहोस् त, कतिले यही हो संसार, यही हो नि हो, सबै कुरा यही हो नि हो भनेर मान्छेले आज हिँडिरहेको छ। याद गर्नुहोस्, यो हाम्रो रहिरहने सहर, जिन्दगीमा हामी यो संसारमा हामी बस्दैनौँ है। आज हामी के गर्नुपर्ने रहेछ त? नयाँ सहरको खोज गर्नुपर्ने रहेछ। अब नयाँ सहरको खोज, नयाँ राज्यको खोज गर्नुपर्ने रहेछ। आज हामीले साँचो कुरा पाएका छौँ। यो संसारमा यो रहिरहने घर आज होइन, एउटा माटोले बनाएको यो घरमा हामी रहिरहँदैनौँ है। तर आज हामी परमेश्वरले त्यो स्थान बनाउनु भएको छ, त्यो घर बनाउनु भएको छ बाइबलले भन्छ। याद गर्नुहोस्, आज यो मुक्ति पाउनेहरूको लागि, उद्धार पाउनेहरूको लागि है। यसै कारणले गर्दा बाइबलले भन्छ, सारा संसारै हात पारे तापनि, सारा संसारै मेरो हो भने तापनि आत्मा गुमायो भने मान्छेलाई के पनि फाइदा छैन है। हामी आत्मा गुमाउने होइन, हामीले सारा संसारै हामीले हात पारे तापनि है, यो सारा देश नै मेरो हो भने तापनि आज हामीले के छैन, आज हामीले केही लान सक्दैनौँ है। केही पनि आज हामीले है त्यो ठाउँमा आज हामी लान सक्दैनौँ है। आज हामी यस्तो है यो संसारलाई हामी छोड्नुपर्छ, किनभने एक दिन हामी सबैजना यो संसारबाट हामी जानुपर्छ। सबैजना यो संसारबाट आज हामी बिदा लिनुपर्छ। कहाँ जाने, कुन ठाउँ जाने है? आज हामीले यो समय हुँदा नै है, यो दिन हुँदा नै आज हामीले मुक्तिको खोज गर्नुपर्छ, उद्धारको खोज गर्नुपर्छ। यस घरमा परिवारले खोज्नुपर्छ होइन। आज सबै लोकहरूले आज मुक्ति बाइबलले भन्छ सबैले मुक्ति पाउनुपर्छ, सबैले उद्धार पाउनुपर्छ, सबै उद्धारको ज्ञान पाउनुपर्छ भनेर प्रभुको वचनले बताएको छ है। किनभने आज हाम्रो एकदमै जग्गाहरू होइन है। एक दिन हामी जिन्दगीभर हामी यस संसारमा आज रहिरहने हाम्रो ठाउँ छैन। एक दिन हामी प्रभु येशू आउनु है। याद गर्नुहोस्, उद्धारको कुराहरू छ यहाँ, मुक्तिका कुराहरू छ है, जीवनका कुराहरू छ, साँचो कुराहरू तपाईँले पाउनुपर्छ है। यो कुरा मैले पनि पाएको, हेर्नुहोस् त, यो कुरा मैले पाएँ, हामीले पायौँ। हामी जति नै हामी आएका छौँ है, हामीले साँचो कुरालाई आज हामी खोज्नुपर्छ।